स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
Party सभापति रवि लामिछानेलाई थुन्न पाए रासोपा सकाइन्थ्यो भन्ने मनसाय कंग्रेस एमाले राखेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालको आरोप। आगामी चुनावमा आफूहरू सकिने डरका कारणले त्रसिएर 2/3 सरकारको दम्ब देखाएको दावी। संगठित अपराधी अहिलेको मन्त्री परिषदमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको आरोप। प्रधानमन्त्रीले पार्टीका कार्यालय बनाउन स्वार्थ बाझिने गरी व्यवसायीसँग जग्गा लिएको टिप्पणी। रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीति सकिने भयो भन्नेहरूले बदलाको भाव देखाएको जिकिर। नयाँ राजनीतिक दलप्रति पुराना राजनीतिक दलको आचरण कस्तो छ भन्ने कुरामा उनीहरू नाङ्गिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। कंग्रेस महामन्त्री गगन थापा पनि नाङ्गिएको तर्क। रासोपा एउटा अभियान भएकाले सभापति लामिछानेको पक्राउका कारण केही असर नपर्ने बताउँदै अब राजनीति कस्तो हुन्छ भनेर देखाउने जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह साधेर पक्राउ गरिएको भन्दै पोखरामा प्रदर्शन। रासोपाको आह्वानमा गरिएको प्रदर्शनमा वास्तविक सहकारी ठगलाई कारवाहीको माग, लामिछाने निर्दोष रहेको दावी, राजनीतिक प्रतिशोध बन्द गर्न समेत चेतावनी। कंग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि कहिले कारवाही हुन्छ भन्दै सरकारलाई प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका जिल्ला अधिवेशनहरू तत्काललाई स्थगित। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम ठगीमा पक्राउ परेपछि अधिवेशन स्थगित गर्न निर्देशन। विकसित राजनीतिक घटनाक्रमका कारण भन्दै जिल्ला अधिवेशन स्थगित गर्न सर्कुलर जारी। पार्टी सभापति पक्राउको विरोध गर्न जिल्ला सदरमुकाम केन्द्रित कार्यक्रम गर्न पनि निर्देशन। सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका कंग्रेस उपसभापति धनुराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको माग। उस्तै आरोप लागेका रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने भन्दै प्रश्न। धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी। राज्यले गरेको फ्रेमिङका आधारमा रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको दावी। लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनु हुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख। सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको, भावी पुस्ताको स्वर्णिम भविष्यलाई भुर्णमै हत्या गर्न खोजिएको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउलाई लिएर भएको विरोधप्रति नेकपा एमालेका नेता सूर्य थापाको असन्तुष्टि। सामाजिक सञ्जाल मार्फत पक्राउको विरोध हुनुलाई दिए नाटकको संज्ञा। रविको नयाँ नाटक सुपर फ्लप हुने दावी। ट्राफिक नियम उल्लङ्घनको कारवाही अब डिजिटल पेमेन्ट प्रक्रियाबाटै हुने। अब सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चेट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था मिलाइएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लाइसेन्सको ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने समेत व्यवस्था। माओवादी घटकहरू बीचको एकता चाँडै हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भंगालोमा रहेका माओवादीहरू एकताबद्ध हुने भनाई। सबैलाई एकताबद्ध गराएर समाजवादी क्रान्ति पूरा गर्ने घोषणा। माओवादी एकताबद्ध भए 2064 सालको जस्तै परिणाम ल्याउन सक्ने नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको विश्वास। जनताको जीवन बदल्ने अभिभारा अब माओवादीले मात्रै पूरा गर्न सक्ने विचार। क्रान्तिकारीहरूको एकता आवश्यक रहेको उल्लेख। नवलपरासी बर्दघाट सोस्ता पूर्व नवलपुरको कावासोतीमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 28 जना घाइते। अनकन्टार पहाडमा दुर्घटना भएकाले उद्धारमा ढिलाइ। क्षमताभन्दा बढी यात्री बोकेकाले दुर्घटना भएको प्रहरीको अनुमान। संक्रमणकालीन सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनका लागि सिफारिस समिति गठन। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा 5 सदस्यीय समिति गठन। संक्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगमा पदाधिकारी नियुक्त गर्न पूर्व न्यायाधीश नेतृत्वमा सिफारिस समिति बनाउनु पर्ने कानूनी व्यवस्था। दशैं सकिएर संघीय संसदमा कर्मचारीहरू उपस्थित भए पनि सांसदहरू उपस्थित नहुँदा विषयगत समितिहरूको बैठक अगाडि बढ्न सकेन। समितिको बैठक बस्न नसक्दा संसदमा विचाराधीन विधेयकमाथिको छलफल प्रक्रिया रोकियो। यति बेला संघीय संसद अन्तर्गतका 14वटा विषयगत समितिमा 18 विधेयक विचाराधीन अवस्थामा। मुलुकको एकमात्र डोरपाटन शिकार आरक्षमा नाउर, झारल र बदेलको शिकार गर्नका लागि पहिलो याम सुरु। वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले दियो यस यामका लागि 12 नाउर, 8 झारल र 11 बदेलको शिकारका लागि अनुमति। विभागद्वारा नाउरको 1,50,000 र झारलको 75,000 र बदेलका लागि 10,000 न्यूनतम राजस्व निर्धारण, झण्डै 1.5 करोड राजस्व आम्दानी। शनिबार पनि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै शुक्रबार छुटेका बालबालिकालाई शनिबार भिटामिन ए र जुकाको औषधि खुवाउन आग्रह। पाएक पर्ने विद्यालय, ओडा कार्यालय वा खोप केन्द्रहरूमा लगेर बालबालिकालाई औषधि खुवाउन स्वास्थ्य मन्त्रालयको अपिल। यस साताभर 3 दिन मात्रै सेयर कारोबार। दशैंपछिको यो साता सेयर बजार 2.88% बढ्यो। नेप्से परिसूचक बढेर 2745 अङ्क कायम। बजारलाई घट्दो ब्याजदर र पर्याप्त लगानी योग्य रकमको साथ। वेस्ट इन्डिजलाई 8 रनले हराउँदै न्युजिल्यान्ड आइसिसी महिला टी20 विश्वकप क्रिकेटको फाइनलमा। न्युजिल्यान्डले दिएको 129 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाएर 120 रन मात्रै बनाउन सक्यो। न्युजिल्यान्डले उपाधिका लागि आइतबार दक्षिण अफ्रिकासँग खेल्ने। लेबनानमा युद्धविरामको सम्भावना रहे पनि गाजामा कठिन हुने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। पछिल्लो आक्रमणमा गाजामा 30 र लेबनानमा हिजबुल्लाहका 60 लडाकु मारिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निजी निवास नजिकै लेबनानको हिजबुल्लाहद्वारा ड्रोन आक्रमण। विस्फोटबाट घाइते भएकाहरूका बारेमा कुनै सूचना आएन। प्रधानमन्त्री नेतन्याहुको निजी निवासलाई हिजबुल्लाहले निशाना बनाएको दावी।